आज सम्पूर्ण साथीहरूलाई गुड मर्निङ। साथीहरू, आजको भ्लग चाहिँ तपाईँहरू सामु यो मेरो घर वरिपरिको भ्लग लिएर आएको छु, जुन भिडियोलाई हेरेर साथ दिनुहोला। साथीहरू, म आज यो भिडियोमा के भन्न आएको छु भने आजको मेरो यो भिडियो चाहिँ नेपालबाट अन्तिम हुनेछ है। र भोलि चाहिँ म बिहानै घरदेखि रोजगारीको लागि जाँदैछु। वैदेशिक रोजगारको लागि मेरो पनि अब छुट्टी सिद्धियो, लगभग 4 पुरा भएर 5मा रनिङमा चल्दैछ। र म चाहिँ अब मलाई हिजै टिकट आइसकेको छ र 7 तारिकको फ्लाइट भनेको छ र टिकट पनि हात परिसकेको छ। म चाहिँ अब भोलि बिहान यहाँदेखि घरदेखि निस्किँदैछु साथीहरू। त्यसै भएर अब साथीहरूले चाहिँ मेरो भिडियो कतारबाटै हेर्न सक्नुहुनेछ है। र अब नेपालको भिडियो चाहिँ मेरो आज यो मेरो अन्तिम भिडियो हो साथीहरू। गाउँठाउँ यस्तै छ, झापा शिवसतासी नगरपालिका वार्ड नम्बर 8 हो यो ठाउँ। आएर धान सान थन्काइयो, मकै अब बाँझो जोतेर धान रोप्ने छ, बिउहरू छरिसक्यो र मेरो जाने दिन पनि आइसक्यो। त्यसैले साथीहरू, तपाईँहरूलाई सानो अनुरोध के छ भने मेरो भिडियोलाई सक्दो सेयर गरिदिएर भिडियो पुरा हेरेर साथ दिनुहोला भन्दै साथीहरू, घर वरिपरि नै भिडियो बनाएर आएछु। हाम्रो गृहमन्त्री यहाँ के गर्दै हुनुहुन्छ यो छ भने चारो पकाउँदैछ भने मेरो धानको बिउ चाहिँ यहाँ टक्कै साथीहरू। ल, खेतीमा अब 5 महिना पुरा बस्ने हो भने त खेती पनि लगाएर जान सक्ने रहेछु, तर कम्पनीले बोलाइहाल्यो, जानु पर्यो। कम्पनीले बोलाएपछि त आफ्नो खुसीले हुँदैन, आउँदिन भन्न मिलेन। त्यसैले साथीहरू, म चाहिँ भोलि बिहानको टिकट गरेर यहाँदेखि घर जाने, घरदेखि निस्किने छु। पर्सि मेरो फ्लाइट छ 3:30 को दिउँसो। ए, गृहमन्त्री चारो पकाउँदै हुनुहुन्छ। अब सम्पूर्ण घरको जिम्मा उहाँलाई नै हो, के गर्ने। हाम्रो सरकार आउनुभयो, देखिँदैन त हौ सरकार त। दुध लिनु गएर सरकार आइसक्नुभयो। अब कपाल काट्ने भन्दै यहाँ मलाई दङ्ग्याउँदैछ। ल साथीहरू, आजको भिडियो सबैजनाले हेरेर सक्दो सेयर गरिदिनु होला। बादल पारि युट्युब च्यानल चाहिँ अब फेरि कतारबाट प्रस्तुत हुनेछ है। सम्पूर्ण साथीहरूलाई जानकारी गराउँदै भिडियोलाई यहीँ अन्त्य गर्छु साथीहरू। सेवारो, नमस्कार।